Hello everyone, welcome to my channel. आज चाहिँ हाम्रो बिहाको तयारी हुँदैछ। यहाँ सबजना भएर यहाँ कार्ड मिलाउँदै बसेछौँ हामी। ल यहाँ प्रिन्सु राति राति 12 बजी आइखेँ साइलाले सल्लाहको बिहाबाट। सल्लाहको भिडियो भर्खर हेरेको थिएँ। राति राति यात्रा गरेर आइयो। सल्लाहको बिहाको रोटी कसरी आएछ, अब हामी राति 12 बजी खान्छौँ। राम्री भएर आइयो साडी लाएर यो।
के भयो?
हाम्रो घर कार्ड आयो, मम्मीले भाँच लाउनु भयो कार्ड। यो चाहिँ होइन बिहा घर आएर के के नै पढ्छु झैँ गरेर किताब लिएर बसियो। यो दिदी दीक्षा त्यहाँ भर्खरै किताब समातेर बसेको थिएन, भर्खरै झ्याउ लाग्यो भनेर खाम हाल्न लाग्यो फेरि। एउटी चाहिँ स्किन रुटिन गर्दै
म केही बोलिनँ, म
यो क्यामेरा चाहिँ सब शान्त, सब डर काम गर्न लाग्ने है। मम्मीले यता गर्न लाउनु
यसले काम नगरिकन यहाँ काम गर्न आइज।
म गरिरहेको के त बोली त्यसरी भिडियो बनाउनु लाग्थ्यो, मम्मीलाई भन्दै थिएँ यसले।
यो नि दुईटा रहेछ।
अरू त्यो निकाल्दै थियो के अरे, यसले अझ के भन्छ भनेको त आन्टी मेरो नि छ अरे। अनि त्यहाँबाट चाहिँ हामीलाई त छैन भने छैन भन के अरे भन्दै बसिरहेँ।
केटा साइडबाट आउँछ भनेको क्या मैले। अनि आन्टीले फेरि धेरै बुझ्नुभयो।
अघि उनीहरूकोमा फोल्ड गर्नेवाला थियो नि त, म एमा फोल्ड गर्नेवाला कहाँ छ भनेर खोजेर बसेको कि।
अघि त्यो फोल्ड गर्ने बेला भित्रपट्टि साइडमा हालेको थियो कि।
ल प्याक यत्रो प्याक गर्दाखेरि यसको हात यस्तो भयो, मेहेन्दी लाउनु पर्दैन अब। यसको बिजनेस गयो।
ल अब चुप्प लगाएर सिरियस हो सबै। बिर्सियो कि मैले त्यति।
मैले फेस मास्क के अरे मुल्तानी मिट्टी ल्याएर लगाइदिएको यहाँ यस्तो बनाएर। यता हेर्नु त, यो मुल्तानी मिट्टी ल्याएर होइन राम्रो हुनु पऱ्यो अरे बिहामा होइन, म मात्र राम्रो भएर भन अरे, त्यही भएर मुल्तानी मिट्टी ल्याएर लगाइदिएको मैले। खुब गफाडी बोल्नुहुन्न कि आन्टीले त। आन्टीतिर त लाइट परेछ। टपरी पो नलाउनु यहाँ मम्मीहरू। भाइको काम यहीँ होमवर्क गरेर बस्यो है। ल आज चाहिँ हाम्रो घर कलर लाउनु है सब। यहाँ दुईजना यहाँ रङ लाउँदै हुनुहुन्छ, मम्मी यहाँ सोर्दै हुनुहुन्छ काम नभएर। यता नि काम हुँदैछ। रङला चाहिँ खतरा देखियो। ल बिहान बिहान रङ लाउने काम भयो।
ले हेर्नुहोस् है साथीहरू, हाम्रो आज यहाँ आगो ताप्ने प्रोग्राम भइरहेछ। यहाँ ठुला रे बाका जेठाका सन्तान चाहिँ सबैजना आगो तापेर एउटा क्याम्प फायर गरेर बसिरहनु भएको छ है। ल हेर्नुहोस् त,
बेगनासको छेउमा अङ्कल
बेगनास माछा पोलेर खाने कार्यक्रम भइरहेछ है।
माछा
माछा बोलेर ऊ माछा माछा डढ्यो, माछा डढ्यो, ऊ माछा ऊ माछा
कत्रो ठुलो रहेछ,
माछा पुछेर डढ्यो ती।
हड्डी पनि रहेछ माछाको त।
बाम माछा, बाम माछा
सबैजना एकदम हर्षित छन् है यहाँ।
बाम माछा
भित्र ल किचनमा ल
भित्र
भित्रको मिश्रण।
हेलो बाई बाई। आँखा टल्क्यो।
सीताको र फुलबारी भिनाजु।
दिपाको भिडियो हो नि फेरि।
प्रिन्सु चाहिँ यहाँ तरकारी काट्न लगाइरहेछ यहाँ। कस्तो लागिरहेको प्रिन्सु?
मलाई रमाइलो लागिरहेछ।
मेरो बिहामा हेर्नु त अगाडि चाहिँ उल्टाएर खतरा काम गरेर आइयो। यो चाहिँ भित्र, अरू चाहिँ बाहिर। यहाँ चिन रोटी अर्सा बनाउन आउनुभयो है। चिन रोटी। ल चिन रोटी है यो। ठुलो मम्मीले बनाउनु भएको अरे। यहाँ चिन रोटी पाकेर अर्सा पाक्न सुरु गर्छ। मेरो बिहाको भ्लगमा आफै बनाउँदै यहाँ। यो चाहिँ मेरो बिहाको अर्सा। दीक्षा चाहिँ यहाँ तरकारी पकाउँदै रहेछ। ठुलो मम्मी चाहिँ चिया बाँड्दै हुनुहुन्छ उहाँ। अर्सा यो खतरा तयारी हुँदै हो यहाँ। म चाहिँ भ्लग बनाउँदैछु।
आज दिपाको बिहाले पेट पोलो दुई कप चियाले।
भोक लागे जस्तो ठुलो।
पनि भएका छन् राम्रा सँगी साथी सबै नि हाम्रा। रोटी पनि भएका छन् राम्रा सँगी साथी सबै हुन् यी हाम्रा। ए आइ हो।
17 गते हो आज, 17 गते आज कहाँ हो? अनि 18 आज त। ल यहाँ सुषमा ए यहाँ। म यस्तो देखियो अनुहार राख्यो गाला पक्कु पक्कु देखियो। ढिलो आइस यार त। यो पाकिसक्यो यहाँ, छिटो बना। म त भिडियो खिच्दै बस्छु यहाँ। यहाँ चाहिँ सुषमा र प्रिन्सले पनि बनाउनु थाल्यो अब। यता हेर त दुईजनाले हेर्न। सुषमाको यो फर्स्ट रोटी है। मलाई भिडियो नबना, यो प्र्याक्टिस हो मेरो भन्दै थिएँ। अब खाजाको तयारी हुँदैछ यहाँ। बाबा यहाँ सुन्तला खाँदै हुनुहुन्छ। म चाहिँ खाजा बनाउनु लाग्यो है आफ्नो बिहामा आफै।
अनि यहाँ पुरी पाक्दैछ, यता चाहिँ बेल्दैछ यसले। यही हो।
खाजाको तयारी हुँदैछ यहाँ। ल हामी खाजा खान लाग्यौँ यहाँ। यहाँ चाहिँ रोटी कसार बनाउने ठाउँ बनाउँदै हुनुहुन्छ बिहान बिहान। आज कुहिरो लाखा यस्तो जाडो आज।
माथि आएर तल गएको थिएँ, जाँदाखेरि चाहिँ ठ्याक्कै त्यो भर्याङ
चिफ्लेको गाइजमा आज बिहान बिहान त्यही कुरा गरेर राखन् यिनीहरूले। अनि यहाँ चाहिँ अब रोटीको लागि पिठो मुस्न लाखन् यिनीहरू यहाँ सबजना भएर। भाइ यहाँ मन्जु, मम्मी, दाइ त्यता हुनुहुन्छ। ल यो सेलरोटीको लागि पिठो यिनीहरूले मेरो बिहाको कसारको पिठो हाल्न लाने। अब यहाँ पूजा गरेर। ल चल। हजुर, मेरो साथीहरू हुन्। ल। कसार। ल अब कसार सुरु भयो यहाँ। यिनीहरू चाहिँ एक घन्टा एक उस कसार भुटेर पुरै रुँदै निक्ल्यो आँखा पोल्यो भन्दै। खै यता हेर त, एउटाले रातो सल, एउटाले सल। कस्तो लाग्यो कसार भुट्दाखेरि? ओ रोइए त। भ्लग ल क्यामेराम्यान दाइ नै आइसक्नु भयो। अब चाहिँ म धेरै खिच्दिनँ भ्लग। ल यहाँ काम भइरह है मस्त। भोलि मेहेन्दीको लागि डेकोरेसनलाई बनाउँदै यिनीहरू।
ल माथि चाहिँ रोटी बने है। ल यहाँ रोटी पाक्दैछ काम त्यहाँ माइजू यहाँ। हेलो ठुलो मम्मी र माइजू यहाँ रोटी बनाउँदै हुनुहुन्छ। हजुर
म मेरो माइजू भन्ने
उता। चाहिँ कसार छ। गाइस म चाहिँ आज नेल हाल्न आएको यहाँ दिदीकोमा। मेरो नेलको काम यति भइयो, अझै बाँकी छ। 1 घन्टा भयो आएको हामी, अझै बढी भयो क्या अझै। ल है गाइस, यो चाहिँ दिपाको नेल हुँदैछ। हाम्रो नेल आर्टिस्ट चाहिँ प्रतीक्षा।
दर्शकहरू सपना हेर्न हेर्न हेरेको छु।
गाइस मेरो हातको फोटोसुट भइरह्यो यहाँ।
आहा दिपा दिदी यो फोटो होइन।
ल गाइस दिपाको नेल रेडी भयो।
यो चाहिँ मेरो हुनेवाला घर है गाइस, ठ्याक्क झिलमिली बलेको के खतरा बनाइसक्नु भएको रहेछ डेकोरेट गरेर। ऊ ठ्याक्क झिलमिली पनि बल्यो।
बेलुका झन् राम्रो देखिन्छ कि अहिले उज्यालो भएर त झिलमिली देखिएन, तर आँखाले त
ओ यसरी खतरा देखियो। पछाडि आउनु भन्नु बोलेको आउँदै आउनु भन। ओ ठ्याक्क आउनुभयो पछाडि।
अघिको कुरा तपाईँलाई ज्वाइँले उठाउन लाग्दा उठाएर भ्याएर भिडियो हेर्न जानु भएन तपाईँ, अनि भिडियो हेर्दा भएन नि, ल न फेरि उठाउनु,
फेरि भ्लग छुट्यो, फेरि भ्लग छुट्यो हान्ने। अनि
होइन यो अलि स्टेप मिलेन क्या अलि भनेर त अनि फेरि उठाउनु आउँछ त्यसकै ज्वाइँलाई।
त्यो सिन्दुर हाल्ने बेला पनि भ्लग बनाउनु पर्यो, एकचोटि हालेर नभएर दुईचोटि हाल्नु।
अनि फेरि त घर जाने बेला घुम्टो फालेर यसले खिचेकै फोटो हो।
अब रुने बेला
रुने बेला यसो गर्नु पर्यो के, अलिकति भिक्स दिन पर्यो, आँसु बरबरी खसाल्नु पर्यो नि यसका।
जान भने टेन्सन है।
एउटा भिक्सको डिब्बा म लिएर जान्छु, यसले थाहै नपरेर पछाडि त खोइ त तेरो मेकअप बिग्रेछ भनेर म गाजल मिलाइदिन्छु।
अनि म रुन थाल्छु।
अनि त्यो बेला दीक्षाले भिडियो बनाइहाल्छ हेरो।
अनि दुलाई रुवायो भने छडो यहाँ कोही नमस कसले चिम्टेर रुवायो है भनेर हामीलाई गाली हार्न जान्थे कि सिधेल बाले।
पहिला
झ्याप्प चिम्टी भने मासु फेला पर्दैन क्या, झ्याउछ नि त।
हाम्रो ब्राइडलाई मुख पनि धोइदिनु पर्ने नेल एक्सटेन्सन भएको हुनाले। ल ब्राइड ब्राइडको के हुँदैछ अरे? Facial step 1 going on.
Dipa दिजूको मेरो चाहिँ दिजु भइसक्छ उहाँको चाहिँ स्टेप 2 फेसियल किटको चाहिँ स्टेप 2मा चाहिँ हामी छौँ अहिले। फेसियल मसाज हुँदैछ।
ल ऊ चाहिँ हाम्रो प्रो आर्टिस्ट होइन, पुरा मसाज नै खतरा प्रोफेसनल पारामा दिइरह। यस्तो खतरा मसाज अब कसैले देखेको थियो त? ल यस्तो खतरा पारामा।
देखेकै कहाँ देख्नु।
अब यो चाहिँ स्टेप 3 हुँदैछ है हाम्रो ब्राइडको। स्टेप 3मा चाहिँ मसाज छ। आज ब्राइडले फुल इन्जोय गरेछ आफ्नो स्पा ट्रिटमेन्ट, रमाइलो भइरह।
थरी थरी मान्छेको हातबाट।
होइन
दुलैको साली होइन, दुलाको साली।
दुलाको साली।
जाडो भयो गाइस, जाडो।
कुछ पाने के लिए कुछ खोना पड़ता है।
बहुत कुछ खोना पड़ रहा है, जाडो हो रहा है। यस्ता जाडो में चिसो पानी से मुख धो रहा है।
हाम्रो ब्राइडको स्टेप 4 हुँदैछ। स्टेप लास्ट स्टेप है।
Here we go, our bride.
How's she looking, guys?
Just looking like a wow. हाम्रो घर आज बेलुका खाना। यहाँ ठुलो मम्मी पस्किन लाउनु भयो।
केक खाएंगे हम तो, केक खाएंगे दोस्त का बर्थडे पे, मम्मी डैडी के एनिवर्सरी पे केक खाएंगे।
ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
मन्सु, मन्सु, बाबा मम्मीको बिहा हुँदा तिमी कहाँ थियौ? हाँ? बिहा भएको थाहा पायो कि थाहा पाइनौ? बाबा मम्मीको थाहा पाइथ्यौ?
अब लहना भनेर कति तनाव दिइरहेको थियो फेरि।
बाबा मम्मी कहाँ गइथ्यौ रे?
बाबालाई खुवाइदेऊ ल।
ए। ल जा।